पहाडै पहाडले घेरिएको हाम्रो कर्णाली, पहाडै पहाडले घेरिएको हाम्रो कर्णाली, गाउँ अनि सहरमा नेतै नेताले भरिएको हाम्रो कर्णाली। कैयौँ पटक मान्छेले सिटामोल नपाएर ज्यान गुमाउनु परेको छ। कैयौँ पटक मान्छेले सिटामोल नपाएर ज्यान गुमाउनु परेको छ। कैयौँ पटक मान्छेले सिटामोल नपाएर ज्यान गुमाउनु परेको छ। भ्रष्टाचारलाई निर्मूल बनाउने असल नेता नभएको हाम्रो कर्णाली, पहाडै पहाडले घेरिएको हाम्रो कर्णाली, गाउँ अनि सहरमा नेतै नेताले भरिएको हाम्रो कर्णाली। दौरा सुरुवाल हैन नेता गुरु वस्त्र लाऊ, दौरा सुरुवाल हैन नेताज्यू गुरु वस्त्र लाऊ, प्रभु आउलान् विदेशबाट भिख मागी खाऊ। केलाई चाहियो देश अनि जनता पनि अब, केलाई चाहियो देश अनि जनता पनि अब, केलाई चाहियो देश अनि जनता पनि अब। डलर माग्दै मलिराख विदेशीको पाउ, दौरा सुरुवाल हैन नेता गुरु वस्त्र लाऊ, प्रभु आउलान् विदेशबाट भिख मागी खाऊ, प्रभु आउलान् विदेशबाट भिख मागी खाऊ। नमस्कार अनि स्वागत छ साहित्यिक बसाई मुक्तक झझल्कीमा। आज भने हामीसँग छेडागाड नगरपालिका 11 जाजरकोट अमृत महर्जीले भारतको बिरानो मुलुक केरलाबाट आफ्नै सान्दर्भिक कथा, आफ्नै गाउँठाउँको, आफ्नो देशको अवस्थामा बुझेर मार्मिक शब्दले भरिएको दुईवटा मुक्तक पठाउनु भएको थियो। उहाँको मुक्तक यसरी उठान गरेर हामीले तपाईँको माझमा वाचन गरेका छौँ। तपाईँहरू पनि पठाउन सक्नुहुन्छ आफ्नो मनले पीडा भरिएका शब्दहरू, आफ्नो गाउँठाउँमा विभिन्न वास्तविक कथा मिलेर यस्तै मुक्तक, गजल, साहित्यिक कथा, चुट्किला वाचन गराउन चाहनुहुन्छ भने अभिषेक बाबु फेसबुक आइडीमा आएर मेसेन्जरमा पठाउन सक्नुहुन्छ। साथै यतिखेर हेरिराख्नु भएको छ हामीलाई दिपायल रविवारबाट, त्यसै गरी अभिषेक बाबु युट्युब च्यानलबाट। भिडियोलाई सक्दो सेयर गरी यदि मुक्तक मन परेमा एक लाइक र एक सेयर गरिदिनु होला। तपाईँ पनि आफूले मन परिएको, आफ्नो शब्दले भरिएको यस्तै गजल, साहित्यिक कथा, मुक्तक पठाउन चाहनुहुन्छ भने पक्कै पठाउनुहोला। तपाईँको शब्द र मेरो आवाज सधैँभरि तपाईँको साथमा हुन्छ। अमृतजीलाई धेरै धेरै धन्यवाद। अबको बसाइमा साहित्यिक बसाइ हो, छुट्टिन्छौँ। नमस्कार।